नेपालमा यसलाई कसरी हामीले गर्न सक्छौँ भनेर देखाउन गइरहेका छौँ।
इजरायल भूमध्य सागरमा रहेको मध्य पूर्वी देश हो। यहुदी, इसाई र मुस्लिमहरूको लागि पवित्र स्थल मानिने इजरायल अहिले निकै परिचित छ। त्यो मात्र इजरायलका लागि अहिले विश्व सामु चिनिने आधार भने होइन। समुद्री तट रहे तापनि इजरायलले कृषिमा क्रान्तिकारी परिवर्तन गरेको छ। यहाँको विकासमा कृषिको ठूलो योगदान रहेको छ। आजको डिवान नेपालको स्पेसल भिडियोमा इजरायलमा रहेका हाम्रा सहकर्मी प्रेम लामिछानेले त्यहाँ कृषिमा भइरहेका विभिन्न गतिविधि र विशेषतः पुदिना खेतीको बारेमा एउटा भिडियो सामग्री पठाउनु भएको छ।
तपाईहरुले देखिरहनु भएको यो बारी चाहिँ पुदिनाको बारी हो। यसरी साथीहरूले चाहिँ यहाँ पुदिना काटिराख्नु भएको छ। यो पुदिनाको बारी करिब धेरै बिघाको छ। यहाँ चाहिँ हामीलाई एक्ज्याक्टली डाटा थाहा नभए पनि प्रशस्त लगाइएको छ। यो काटिसकेपछि अगाडि देखिरहनु भएको त्यो मैदान जस्तो भाग चाहिँ एकदम यो काटिसकेको भागलाई फेरि ग्रासिङ गरेर त्यसलाई यो चिल्लो बनाउने काम गरिन्छ र फेरि पानी ड्रिप सिँचाइबाट, थोपा सिँचाइ प्रणालीबाट चाहिँ पानी दिएर यो चाहिँ बीसौँ वर्षसम्म लगाउन सकिने अत्यन्त उपयोगी पुदिना खेती। यसलाई चाहिँ यसरी हामीले काटेर यसलाई बक्समा प्याक गरेर अगाडि देखिराख्नु भएको त्यो मिस्ताकमा चाहिँ तयार गरेपछि ट्र्याक्टरले लिएर जान्छ। यहाँ साथीहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। यो चाहिँ थोपा सिँचाइ प्रणाली हो। यसलाई ड्रिप इरिगेसन भन्छ। यसले चाहिँ नियमित रूपमा पानी प्रदान गर्दछ। यो एकचोटि काटिसकेको पुदिनालाई माथिको भाग फेरि ताछेर यसरी पानी सिँचाइ गर्दाखेरि पुनः बीसौँ वर्षसम्म पनि यो पुदिना उत्पादन भइरहने र अत्यन्त फाइदाजनक यो पुदिना खेती नेपालमा पनि गर्न सके अत्यन्त फाइदाजनक एकदम राम्रो हुने देख्न सकिन्छ।